नमस्कार दर्शकवृन्द, म नवराज चालिसे, आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द, यति बेला नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। मौद्रिक नीति सार्वजनिक गरे लगत्तै यति बेला निजी क्षेत्र शेयर बजारमा उत्साह देखिएको छ। तर यो कतिसम्म दिगो हुन्छ भन्ने कुरामा अर्थ विश्लेषकहरूले निकै प्रश्नहरू टिका टिप्पणी गरिरहेको अवस्था छ। राष्ट्र ब्याङ्कले यसपटक जारी गरेको मौद्रिक नीतिबाट निजी क्षेत्र उद्योग व्यवसाय उत्साहित भएको अवस्था छ भने अझै पनि उद्योग धन्दाहरू उद्योग मैत्री नीति आएन भन्ने गुनासो छ। केही उद्योगहरूलाई सम्बोधन भएन भन्ने पनि कुरा छ र निर्माण क्षेत्र निर्माण व्यवसायलाई चलायमान बनाउने गरी केही मौद्रिक नीतिहरू व्यवस्था भएको छ भने ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा 12% वृद्धि गर्ने भनिएको छ, कर्जाको विस्तार गर्ने र खराब कर्जा घटाउने। तर यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा खराब कर्जाको दर र सङ्ख्या पनि बढिरहेको छ। साना मझौला उद्योग व्यवसायहरू अझै चलायमान भइरहेको अवस्था छैन। आज हामी समग्रमा मौद्रिक नीतिको प्रभाव, यसको असर के कस्तो पर्न सक्छ भन्ने विषयमा हामीसँग ब्याङ्क तथा वित्तीय संस्था परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय हुनुहुन्छ। उहाँ महालक्ष्मी विकास ब्याङ्कका अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? यो मौद्रिक नीतिको अब कार्यान्वयन कसरी होला, यसबाट तपाईँहरूले के आशा गर्नुभएको छ, विश्वास गर्नुभएको छ?
हामीले मौद्रिक नीतिबाट चाहिँ हामीले केही यसका सकारात्मक पक्षहरूलाई हामीले हेरेका छौँ र मौद्रिक नीति एउटा अहिलेको यो मौद्रिक नीति अत्यन्त महत्त्वपूर्ण र अत्यन्त चुनौतीपूर्ण समयमा चाहिँ आएको छ र यसले चाहिँ केही आशा जगाउने काम गरेको छ। हुन त मौद्रिक नीतिको आफ्नो जे सीमितताहरू हुन्छन् त्यो भित्र बसेर मौद्रिक नीतिले अहिले चाहिँ केही आशाहरू जगाउने केही पोजिटिभ कामहरू चाहिँ गरेको हामीले पाएका छौँ। र त्यसमा हामीले हेर्दाखेरि एउटा हामीले चाहिँ अहिले एकछिनलाई हामी ब्याङ्कको दृष्टिकोणबाट चाहिँ बढी केन्द्रित भएर हेर्दाखेरि निर्माण व्यवसायीहरू धेरै अप्ठ्यारोमा भइरहेको र त्यसले गर्दा ब्याङ्कको कर्जा उठ्नमा ब्ल्याकलिस्टिङका इस्युजहरू यो सबै चाहिँ ब्याङ्कले ठुलो चुनौती फेस गर्नु परेको थियो। र यसको प्रमुख कारण त तपाईँको सरकारबाट हुनुपर्ने भुक्तानीको कारणले चाहिँ त्यो समस्या आएको थियो। तर मौद्रिक नीतिले त्यसलाई केही हदसम्म ब्याङ्कहरूलाई चाहिँ एउटा त्यो चाहिँ अप्ठ्यारो परिरहेको अवस्थामा केही मलम लगाउने चाहिँ काम एउटा गरेको छ। र यो चाहिँ भनौँ निर्माण क्षेत्रको आफ्नो कमजोरीले भन्दा पनि बढी सरकारको भुक्तानी नभएको कारणले भएको हुँदाखेरि त्यसलाई राहत दिन आवश्यक थियो र सरकारले पनि केही चुनौतीहरू अहिले जस्तो राजस्व सङ्कलन लगायतका कुराहरूमा आम्दानी खर्चको विषयमा केही चुनौतीहरू फेस गरिरहेको अवस्थामा मौद्रिक नीति मार्फतै भए पनि त्यसमा केही एउटा हुन त यो पर्मानेन्ट सल्युसन होइन, तर जे टेम्पोरेरी भए पनि आएको छ। कहिलेकाहीँ ज्यान जोगाउनको लागि टेम्पोरेरी सल्युसन पनि धेरै महत्त्वपूर्ण हुन्छ र अहिले चाहिँ यो अवस्थामा चाहिँ जोगिएर निर्माण व्यवसायहरू अगाडि बढ्न बाँच्न पायो भने यसले चाहिँ केही समयपछि उहाँहरू उठेर हिँड्न पनि सक्नुहुनेछ भन्ने चाहिँ एउटा निर्माण क्षेत्रलाई जुन सहजता प्रदान गरेको छ एउटा राम्रो पक्ष चाहिँ त्यो देखेका छौँ हामीले। त्यस्तै गरी वर्किङ क्यापिटल गाइडलाइन चाहिँ र क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा जुन टाइटनिङ भयो, जुन सुधार आवश्यक थियो र त्यसले गर्दाखेरि अहिले जे अप्ठ्यारो परिरहेको थियो त्यसमा पनि अहिले समयानुकूल केही राहत चाहिँ दिने प्रयास गरिएको छ। त्यो एउटा सही कदम हो भन्छौँ हामी, किनभने हामीले अप्ठ्यारोलाई अर्थतन्त्रको समस्यालाई या ब्याङ्किङ क्षेत्रको चाहिँ हिजोका चाहिँ कमी कमजोरीलाई सच्याउँदै लानुपर्छ। तर कहिलेकाहीँ उपचार गर्ने क्रममा चाहिँ यदि बिरामीले औषधिको डोज धान्न सक्दैन भने डाक्टरले पनि औषधिको डोज कम गरेर भए पनि बिरामीको ज्यान जोगाउनेतिर बढी केन्द्रित हुनुपर्छ, जसरी डाक्टरको चाहिँ एउटा ट्रिटमेन्टको लाइन भने अहिले राष्ट्र ब्याङ्कले करिब करिब मौद्रिक नीतिबाट त्यही चाहिँ गरेको छ। जुन वर्किङ क्यापिटल गाइडलाइन
भनेको बिरामी परेको अर्थतन्त्रमा अब सुधार हुन्छ भन्ने आशा गरौँ।
केही अवश्य केही चाहिँ केही त्यसले आराम चाहिँ दिलाउने प्रयास भएको छ। यो चाहिँ
यो आराम क्षणिक हो कि यसले दीर्घकालीन रूपमा असर गर्ने खालको हुन्छ? जस्तो अझै पनि केही कुरा आएको छ भने कालो सूचीको व्यवस्था के अरे विषयमा अझ स्पष्ट भएको छैन। चेक बाउन्स भोलि झन् चेक बाउन्स बढ्दै जाने हो कि? यदि अब चेक बाउन्सलाई कारबाही हुँदैन भन्ने भइसकेपछि बजारमा जहीँ तहीँ चेक बाउन्स हुने उद्योगीहरू अथवा भनौँ न यो व्यापार ट्रेडमा रहेकाहरू अत्तालिसकेको अवस्था छ। हिजो चेक बाउन्सको डरले पनि कमसेकम भुक्तानी हुन्थ्यो भन्ने थियो, त्यो एउटा चाहिँ एउटा त्यसको इज्जत भन्ने सम्मान हुन्थ्यो।
अब चेक बाउन्सलाई कुनै कारबाही हुँदैन भने हो कि के हो, यो स्पष्ट छैन।
होइन, यसमा त्यस्ता च्यालेन्जेसहरू अवश्य पनि छन्।
यो
यो कति दीर्घकालीन हो भन्ने कुरा चाहिँ यो दीर्घकालीन र अल्पकालीन दुवै छन् यसमा। जस्तो अहिले निर्माण व्यवसायलाई दिएको राहत भनेको यो अल्पकालीन हो। हामीले जसरी अल्पकालीन अवस्थामा चाहिँ एउटा बिरामीलाई अक्सिजन दिन्छौँ, फर्स्ट एड गर्छौँ नि, त्यसले रोगै निको पार्ने भन्दा पनि त्यसलाई बचाउने प्रयास हो, यो मर्न दिनुहुन्न भन्ने कुरा चाहिँ एउटा चाहिँ गर्न खोजेको, त्यो प्रयास गरेको हो। र यो अल्पकालीन हो। निर्माण व्यवसायमा अहिले जे अप्ठ्यारा छन् यिनीहरू केही समयमा सुध्रिन्छन्, यो चाहिँ समाधान हुन्छन् भन्ने हिसाबमा अल्पकालीन समाधान हो। र तपाईँले भन्नुभएको यो ब्ल्याक के अरे यो ब्ल्याक लिस्टिङ जुन चेक बाउन्सको कुरा छ, यसमा पनि अब एकदम ब्ल्याङ्केट रूपमा चाहिँ चेक बाउन्स हुन पाउने भनेको जस्तो मलाई लाग्दैन। यसमा केही क्ल्यारिटी आउनेछ र त्यो क्ल्यारिटीले जुन सरकारकोले भुक्तानी नगरेका कारणले चाहिँ भएको अवस्थामा केही राहत दिनु उपयुक्त हो। तर समग्रमा चाहिँ चेक बाउन्स भएको केसमा यो छुट नै दिन खोजेको जस्तो मलाई लाग्दैन। यसको चाहिँ जब निर्देशनहरू स्पेसिफिक भएर आउनेछन् त्यति बेला सायद यो विषय क्लियर हुन्छ भन्ने मलाई लागेको छ।
भनेको चेक बाउन्स विषयमा अझै अन्यल देखियो। भोलि बजारमा यो चेक बाउन्सको त्योसँग जोडेका अपराधजन्य घटनाहरू, चेक बाउन्स नै बढेर जाने, भोलि पुलिस केस पनि हुने, अदालतमा मुद्दा पनि चढ्ने, यता ब्याङ्कले चेक बाउन्सको विषयमा केही बोल्न नसक्ने अवस्था पनि आउँछ कि भन्ने एउटा आशंका छ।
अनि केही क्ल्यारिटी त्यसमा फर्दर क्ल्यारिटी आउन बाँकी भयो होइन। अहिले हामी धेरै चाहिँ उ नगरौँ, यसलाई हामी एज्युम नगरौँ भन्छु म चाहिँ, किनभने राष्ट्र ब्याङ्कले जब यसको स्पेसिफिक निर्देशन दिनुहुन्छ उहाँहरूले त्यति बेला यो कुरा प्रष्ट हुन्छ र मलाई लाग्दैन कि त्यस्तो किसिमले चाहिँ आउला भन्ने म चाहिँ सोच्दिनँ। तर केही राहत दिने उद्देश्यले नै भएको हो यो, कसैलाई छुट दिने किसिमले भएको जस्तो मलाई लाग्दैन। र यसले भोलि के हुनसक्छ भने यदि त्यसरी छुट दियो भने भोलि उधारो नै जानु बन्द भइहाल्छ नि, उधारो दिँदैन नि। आज जुन भुक्तानीको चेक लिएको छ उधारो लगे बापत भनेपछि भोलि उधारो नै जाँदैन नि,
उधारो कारोबारै बन्द हुन्छ,
बन्द हुन्छ। त्यस कारण त्यसरी पनि नहोला भन्ने सोच्छौँ हामीहरू,
त्यो किसिमको नहोला।
नहोला।
र अरू किसिमले यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा लगानीयोग्य रकम थोप्रिएर रहेको अवस्था छ। अब 7 खर्ब 8 खर्ब भन्न थालिएको छ होइन। यति ठुलो रकम ब्याङ्कमा छ, ढुकुटीमा लगानी भइरहेको छैन। र राष्ट्र ब्याङ्कको गभर्नरज्यूले महाप्रसाद अधिकारी सरले चाहिँ 12% कर्जा वृद्धि गर्ने, विस्तार गर्ने भन्नुभएको छ। कति सम्भव छ, कति व्यवहारिक छ यो?
यो सबैभन्दा ठुलो च्यालेन्ज अहिले हामीले यहीँ देखेका छौँ, किनभने जुन तरलता थोप्रिएको छ ब्याङ्कहरूले त्यसमा ब्याज तिरिरहेका छन्, करिब 7% हाराहारीमा समग्रमा ब्याज तिरेको छ। तर राष्ट्र ब्याङ्कमा जुन अहिले चाहिँ हाम्रो यसमा जुन एउटा सुविधा दिएको छ, तरलताको एउटा इन्ट्रेस्ट कोरिडोरको चाहिँ एउटा कोरिडोर बनाइएको छ, त्यसले चाहिँ 3% ब्याजमा ब्याङ्कहरूले चाहिँ त्यहाँ राष्ट्र ब्याङ्कलाई दिन सक्छन्। अब यो 6-7% लिने र बजारमा नगएको कारणले 3%मा राख्नुपर्ने र त्यो अर्को 3-4% ब्याङ्कले एब्जर्ब गर्नुपर्ने, यो अहिले हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको विषय छ। र त्यसले गर्दा कर्जा विस्तारको चाहिँ अवस्था सिर्जना गरिनु अत्यन्त जरुरी छ। यदि त्यो भएन भने तपाईँको चाहिँ भोलि के हुने स्थिति आउँछ भने ब्याङ्कहरूले डिपोजिट लिन नसक्ने अवस्था सिर्जना हुनसक्छ र त्यो हुन अवश्य पनि केन्द्रीय ब्याङ्कले त्यो कुरामा सचेत छ।
भनेको निक्षेप नै स्वीकार गर्न नसक्ने अवस्था।
तपाईँको लगानी नभयो भने त त्यही हुन सक्ला नि, तर लगानीको अहिले यो मौद्रिक नीतिले केही वर्किङ क्यापिटल गाइडलाइनमा चाहिँ जुन केही थोरै केही राहत चाहिँ दिन खोजेको छ, जुन भेरिएन्सको उसबाट चाहिँ दृष्टिकोणबाट जुन गरिन्थ्यो त्यसमा अलिकति चाहिँ छुट एक वर्षको लागि त्यो चाहिँ सारिएको छ र त्यसले गर्दाखेरि अलिकति कर्जा विस्तारमा केही सहजता आउला भन्ने छ। यता at the same time supply साइडबाट पनि उहाँहरूले चाहिँ यो क्यापिटल एडिक्वेसीमा अलिकति राहत दिनुभएको छ, जसरी चाहिँ तपाईँको यो गुड लोनको प्रोभिजनमा अलिकति चाहिँ कम गरिएको छ, यसले पनि क्यापिटल एडिक्वेसीलाई मद्दत पुर्याएको छ। त्यस्तै केही लोनहरूको रिस्क वेटेज होइन, जस्तो चाहिँ सेयरमा घर जग्गाको लोनहरूमा यसमा चाहिँ केही रिस्क वेटेज घटाइएको छ। त्यस्तै गरी यो रेगुलेटेड रिजर्भ पोर्टफोलियोमा अलिकति 2 करोडबाट 2.5 करोड पुर्याएर त्यसबाट अलिकति राहत दिएको छ। त्यस्तै गरी तपाईँको चाहिँ यो टियर 2 क्यापिटललाई अलिकति चाहिँ सहज गरेको छ र जुन खराब कर्जालाई चुक्ता भएको अवस्थामा चाहिँ असलमा वर्गीकरण गर्नलाई 6 महिना लाग्थ्यो, त्यसमा पनि अलिकति उहाँहरूले चाहिँ केही राहत दिनुभएको छ। त समग्रमा यसले लिक्विडिटीको सप्लाई साइडलाई मद्दत पुगेको छ, तर डिमान्ड साइडलाई चाहिँ अझ पनि हामीले धेरै एक्सर्साइज गर्नुपर्ने जरुरी चाहिँ बाँकी नै छ भन्छु म। र अहिले वर्किङ क्यापिटल गाइडलाइनको सानो रिल्याक्सेसनले केही डिमान्डहरू अलिकति क्रिएट हुनसक्छ। र तर त्यसले तपाईँको र अर्को चाहिँ राम्रो पक्ष भनेको सेयर बजारमा संस्थागत लगानीकर्तालाई चाहिँ उत्साहित गरिएको छ। यसमा जुन एउटा 20 करोडको चाहिँ क्याप थियो त्यो हटाइएको छ। त्यसले गर्दा सेयर बजारमा पनि अब व्यक्तिगतभन्दा संस्थागत लगानीकर्ताहरू चाहिँ बढी आउने सम्भावना रह्यो र त्यो एउटा राज्यको लागि पनि एउटा राम्रो अवस्था हो, जसमा चाहिँ राज्यले कर पनि पाउने र संस्थागत लगानीकर्ताले एउटा व्यक्तिगतले जस्तो चाहिँ भनौँ न इमोसनबाट मात्रै नभएर एउटा बढी प्रुडेन्ट इन्भेस्टमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ एउटा चाहिँ सामान्य एउटा सम्भावना बढी हुन्छ। त्यो पनि राम्रो पक्ष भएको छ।
अर्को एउटा विषय सर, मैले यहाँलाई यो सेयर बजारमा गएँ, जस्तो अर्थमन्त्री विष्णु पौडेलको आगमन अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै सेयर बजारमा एउटा उछाल उतार भनौँ माथिल्लो अङ्कमा वृद्धि भइरहेको छ। त्यसपछि राष्ट्र ब्याङ्क मौद्रिक नीति आएपछि झन् बढी बढ्यो र अर्थ विश्लेषकहरूको भनाइ चाहिँ के छ, यो दिगो होइन, कतै दुर्घटना हुनसक्छ, यसमा टाठा बाठा मात्रै अगाडि बढ्छन् भन्ने पनि उहाँहरूको एउटा अनुमान छ र कतै दुर्घटना जान सक्छ, यो चाहिँ सेयर बजार अहिलेको यो उछाल बढोत्तरी चाहिँ कहीँ दुर्घटनामा जान सक्छ कि क्र्यास हुन सक्छ कि, किन हाम्रो अर्थतन्त्रको साइज बढिरहेको छैन, लगानी चाहिँ खास बढेको छैन भन्ने पनि कुरा चाहिँ सुनिन्छ सर।
होइन, यो कुराहरू अब यी कुराहरू सही हुन्। मैले तपाईँको यही फोरम यही स्टुडियोमा बसेर योभन्दा अगाडि पनि भनेको छु, मौद्रिक नीति प्यानेसिया होइन, यसले सबै समाधान गर्न सक्दैन। हामीले चाहिँ योभन्दा अगाडि अर्थमन्त्रीले पनि चाहिँ मौद्रिक नीतिलाई देखाउने, अर्थ सचिवले पनि मौद्रिक नीतिलाई नै देखाउने, मौद्रिक नीतिबाटै सबै अपेक्षा हामी सबैले राख्ने, वास्तवमा त्यो चाहिँ त्यति सही होइन। मौद्रिक नीतिको आफ्नो दायराहरू छन्। सुधार गर्नुपर्ने भनेको चाहिँ हाम्रो सम्पूर्ण अर्थव्यवस्थामा सुधार गर्नुपर्नेछ र सम्भवतः जुन अहिले च्यालेन्जिङ अवस्थामा चाहिँ हाम्रो अर्थमन्त्री विष्णु पौडेलजी आउनुभएको छ र मलाई लाग्छ उहाँको एउटा कार्यशैलीप्रति पनि मान्छेको एउटा विश्वास बढी भएको हुनसक्छ। सेयर बजारमा त त्यसको रिफ्लेक्सन इमिडिएट देखिन्छ र चाहिँ एउटा मान्छेको कार्यशैली र जुन अप्ठ्यारो अवस्थामा उहाँहरूको प्रवेश भएको छ र जुन चुनौतीहरू उहाँहरूले बुझेर आउनु भएको छ र त्यसलाई अवश्य पनि केही गर्नुहुन्छ भन्ने कुरा उहाँहरूकोसँगको डायलगबाट, भेटघाटपछिको कुराकानीबाट एउटा विश्वस्त एउटा केही आशा जगाउने चाहिँ हामीले पनि पाएका छौँ र सम्भवतः त्यसैको रिफ्लेक्सन चाहिँ बजारमा देखिएको हुनसक्छ अहिले।
निश्चित रूपमा। भनेपछि यो अर्कोतर्फ सर, अघि सरले सुरुमा भन्नुभयो यो खराब कर्जा अझ बढेर गइरहेको छ होइन, हरेक खालका व्यवसायी उद्योगीहरू खराब कर्जामा बढ्दै जाँदाखेरि ब्याङ्कको एनपिएल पनि बढ्यो होइन, यो अवस्था चाहिँ कसरी एउटा यसले निकास पाउँछ त?
यसमा यस्तो छ, हेर्नुहोस्, हाम्रो यो खराब कर्जा बढ्नुमा वर्किङ क्यापिटल गाइडलाइन आएपछिको यो अलिकति जुन हामीले केही टाइटनिङ गर्न आवश्यक थियो केन्द्रीय ब्याङ्कले, जुन अझ अगाडिदेखि भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। र यो वर्किङ क्यापिटल गाइडलाइन आएपछि कर्जाको सदुपयोगितामा चाहिँ एकदम धेरै ध्यान दियो र त्यो कारणले गर्दाखेरि बजारमा एकपल्टलाई एउटा टाइट चाहिँ अवस्था सिर्जना भएको हो, होइन? किनकि हिजोको कर्जाहरूलाई पनि अब सच्याउनु पर्ने अवस्था आउँदाखेरि एउटा टाइट अवस्था सिर्जना भएको हो र त्यसको असर बजारमा देखिएको। अहिले केही सानो रिल्याक्सेसन जुन अहिले भेरिएन्समा एउटा अलिकति केही रिल्याक्सेसन गरिएको छ, त्यसले अलिकति राहत केही दिन्छ भन्ने चाहिँ एउटा अवस्था देखिएको छ। यो के थियो भने यो धेरै चिज एकैपल्ट पर्न जाँदाखेरि पनि बजारले चाहिँ लिन नसकेको हो भन्ने सायद यो कुराको बुझाइरहेको भन्ने म मान्छु यसलाई। किनभने वर्किङ क्यापिटल गाइडलाइन आउनु, तपाईँको यता ब्याङ्कहरूलाई पनि क्यापिटल एडिक्वेसी चाहिँ टाइट हुनु, त्यस्तै गरी अहिले चाहिँ समग्रमा डिमान्डमा कमी आउनु र हामीले हिजो मात्रै म पढ्दै थिएँ नेपालमा पहिलोपल्ट सरकारी तलब खर्च चाहिँ 1.5% घट्न गयो अरे। भनेपछि सरकारी खर्च पनि घट्न जानु भनेको मान्छे इभन त्यहाँको दरबन्दी पनि अहिले चाहिँ केही खाली भएर घट्न गयो भन्ने मैले पढेँ। भनेपछि यो एउटा मान्छे एउटा जुन डिमान्डमा जुन कमी आएको छ नि, यो सबैतिर देखिराखेको छ यसको असर।
कर्जाको डिमान्डमा जुन कमी आयो नि सर, अहिले
कर्जा होइन, मैले बजारमा जुन खपत, जुन कन्जम्सन भनौँ न, जुन पपुलेसनले जुन चाहिँ कन्ज्युम गरेर चाहिँ जुन डिमान्ड क्रिएट हुन्छ त्यसमा जुन घट्दो पपुलेसनले गर्दाखेरि चाहिँ जुन कमी आएको छ यसको चाहिँ कुरा गरेँ मैले।
बजारको डिमान्डमा भनौँ, बजारको उपभोग्य वस्तुहरूमा। अर्को एउटा विषय सर, अब यो कर्जाको डिमान्डको लगायत बजारको डिमान्डको कुरा गर्दाखेरि अझै पनि ठुला उद्योगहरू भनौँ न, सिमेन्ट, डन्डी, छड होइन, अथवा निर्माणजन्य उद्योगहरू एउटा फुल फेजमा चल्न सकिरहेको अवस्था छैन भन्ने कुरा आयो। र मैले उद्योगीहरूसँग केही कुराहरू गर्दाखेरि हाम्रो लागि मौद्रिक नीतिले केही व्यवस्था गरेन, उद्योगलाई केही पनि आएन भन्ने पनि कुरा सुनिन्छ। मैले एउटा उद्योगीको पनि आवाज तपाईँबाट सुन्न चाहेको।
होइन, अब यो दुईवटा कुरा हुन्छ। एउटा डिमान्डमा कम आएर मागै कम हुनु बजारमा आजको उहाँहरूको ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ यो भने नि मैले घट्दो पपुलेसनले गर्दा नै आएको आज चाहिँ देखिराखेका छौँ हामीले, सबै क्षेत्रमा देखिराखेका छौँ, एउटा क्षेत्रमा मात्रै होइन। त्यसमा चाहिँ राज्यले तत्काल गर्न सक्ने भनेको के हुन्छ, अब सायद तत्कालै गर्न सकिने अलि हुँदैन होला। त्यसमा गर्नको लागि त राज्यले आफ्ना अन्य आर्थिक नीतिहरू केही अवलम्बन गर्नुपर्छ, त्यो छुट्टै बहसको विषय हुनसक्छ। तर अहिले अब नेपालमै अहिले चाहिँ यी वस्तुहरूको चाहिँ डिमान्ड बढ्नको लागि मौद्रिक नीतिले गर्न सक्ने भनेको जस्तो घर जग्गाको चाहिँ कर्जाहरूमा चाहिँ केही वेटेज कम गरेको छ, त्यसले गर्दा घरको डिमान्डहरू चाहिँ अब घर जग्गा क्रेडिटको डिमान्ड बढ्न सक्छ र घरहरू चाहिँ तपाईँको बन्ने क्रम बढ्न सक्छ र त्यसले गर्दा समग्र एउटा डिमान्डको साइकल चाहिँ क्रिएट हुन्छ भन्ने देखिन्छ। त्यसको एउटा केही समय लाग्ला त्यसको असर आउन, तर त्यसले हिजोकै अवस्थामा हिजोकै ग्रोथ रेटमा फर्किन सक्छ जस्तो चाहिँ देखिँदैन।
अर्को एउटा विषय सर, जस्तो चालु पुँजी कर्जा निर्देशिकाको विषयमा ब्याङ्क राष्ट्र ब्याङ्कको भनाइ चाहिँ के छ भने हिजोको दिनमा कर्जाको दुरुपयोग भयो, कर्जा जुन ठाउँमा कर्जा उहाँहरूले लानुभयो लिएर जानुभयो त्यहाँ सही सदुपयोग भएन, कर्जाको दुरुपयोग पनि भयो। अब कर्जाको दुरुपयोग रोक्नलाई ब्याङ्क वित्तीय संस्थाको पनि हात हुन्छ भन्ने कुरा पनि उठिरहेको छ।
अवश्य यो अब जुन वर्किङ क्यापिटल गाइडलाइनकै कुरा गऱ्यौँ हामीले अघि, यो त्यसैको लागि आएको हो र त्यो मैले यसलाई सधैँ भनेको छु, यो आवश्यक विषय हो।
मैले यो विषयमा छोएको हो।
अझ अगाडि आएको भए अझ राम्रो भइसक्थ्यो होला आज बजारमा, तर भर्खर आएको छ, त्यसले गर्दा यसको असर हामीले भोगेका छौँ। तर यो आवश्यक गर्नै पर्ने कुरा हो।
भनेपछि कर्जाको दुरुपयोग हुने क्रम पनि चाहिँ हिजोको दिनमा अब आज घर जग्गाको व्यापारमा कमी आएको छ। अब घर जग्गा, रियल इस्टेट, हाउसिङ, सेयर बजारमा एउटा चाहिँ अनुत्पादक क्षेत्रमा बढी लगानी भयो भन्ने पनि कुरा सुनिन्छ होइन। ब्याङ्कको कर्जा चाहिँ उद्योग धन्दामा अथवा व्यापार व्यवसायमा कम लगानी भयो, अरू चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ गाडीको आयातमा होला अथवा सुनमा होला, अब सेयरमा होला बढी लगानी भयो भन्ने पनि सुनिन्छ।
होइन, यो अब यस्तो विषय हो, एउटा लगानीलाई एउटा ठाउँ दिनैपर्छ हामीले। लगानीले त आफूलाई कहीँ चाहिँ तपाईँको पार्क गर्नु पऱ्यो नि त। तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो भने अहिलेको अस्थिर चाहिँ अवस्थामा संसारभरि सुनको भाउ बढेर गयो, क्रिप्टो करेन्सीमा मान्छेले लगानी गर्ने, लगानीलाई त एउटा पार्किङ गर्ने थलो दिनैपर्छ। र त्यसले गर्दाखेरि अहिलेको अवस्थामा देशमा उद्योग धन्दामा मन्दी आएको छ, त्यस्तै निर्माण व्यवसायहरूमा चाहिँ मन्दी आएको छ। यस्तो अवस्था मान्छेले र ब्याजको दर घट्दो छ भन्दाखेरि मान्छेले लगेर चाहिँ सेयर बजारमा पैसा पार्क गर्नु, यसलाई चाहिँ यो विकृति हो भन्न चाहिँ जस्तो पनि भन्न मिल्दैन।
घर जग्गा व्यवसाय बढिरहेको छैन।
मान्छेले कहीँ त राख्नु पऱ्यो, कहीँ त पार्क गर्नै पऱ्यो फन्डलाई, त्यो लगानीको त एउटा आवश्यकता हो त्यो।
जस लगानीकर्ताहरूसँग भएको रकम उद्योगीले पनि सेयरमा लगानी गरेको देखियो, ट्रेडमा लगानी गरेको देखियो होला, सुनमा लगानी गरेको देखियो, तर उद्योग धन्दामा जस्तो मैले एउटा कुरा सोध्न चाहन्छु सर, एसएमइजहरूको चाहिँ कर्जा बढिरहेको देखिँदैन सर।
र त्यो हिजोको दिनमा
ब्याङ्क वित्तीय संस्था परिसङ्घको पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र महालक्ष्मी विकास ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्छ। एसएमई साना मझौला घरेलु लघुको कर्जा विस्तार भइरहेको देखिँदैन एउटा कुरा। अर्को कुरा कृषि कर्जाहरू बढिरहेको देखिँदैन। दुईवटा कुरा सोधेँ सरलाई मैले, कृषिको पनि कर्जा विस्तार हुन सकेन अनि घरेलु एसएमइजहरूको पनि भएन।
तपाईँलाई म के भन्न चाहन्छु भने यो तपाईँले भनेको कुरा एकदम सही हो। एसएमई नबढ्नमा एउटा कारण भनेको राज्यले अप्ठ्यारो पर्दाखेरि कोभिड जस्तो अवस्थाहरूमा जुन एसएमइजहरूलाई चाहिँ अप्ठ्यारो पर्यो। एसएमइज भनेको ठुलो कर्पोरेट हाउसहरू होइन, उहाँहरू सानो व्यवसायी हो, उहाँहरूसँग ठुलो चाहिँ बचतहरू रिजर्भहरू हुँदैन। त्यस्तो बेलामा राज्यले हिजो आफूले कर उठाएका चाहिँ सानो सानो संस्थाहरूलाई पर्दाखेरि जुन किसिमको राहत उनीहरूले पाउनु पर्थ्यो त्यो राज्यले दिन नसकेको कारण एउटा हो है एसएमईहरूको अप्ठ्यारो। र त्यो क्षेत्रमा कर्जा जाने नजाने कुरा चाहिँ राज्यका नीतिहरूमा नि भर पर्छ र ब्याङ्कले त आफ्नो रिस्क पनि हेरेर लगानी गर्ने हो। र अर्को जुन कृषिमा तपाईँले भन्नुभयो नि कृषिमा कर्जा बढेको छैन, कृषिमा कर्जा बढ्नलाई कृषि पहिला तपाईँको धेरै मान्छेहरू कृषिमा चाहिँ गर्न इच्छुक हुनु पर्यो, त्यसको लागि कृषिले दिने प्रतिफल चाहिँ चाहिन्छ। हेर्नुहोस्, जबसम्म कृषिबाट किसानले प्रतिफल पाउँदैन नि तबसम्म हामीले चाहिँ कृषि लगानीलाई जबरजस्ती चाहिँ मोडेर पनि यो सफल हुँदैन।
किसानले मूल्य पाउनु पर्यो आफ्नो उत्पादनको। हामीले तपाईँको 100 रुपियाँमा किन्ने तरकारी किसानले 10, 15, 12 रुपियाँ पाउँछ। भनेपछि यो ग्याप ठुलो चाहिँ तपाईँको बिचको च्यानलहरूमा चाहिँ गइराखेको छ।
बिचौलियाहरू बिचका एजेन्टहरूमा गयो होइन
डेफिनेटली सरकारले चाह्यो भने यो धेरै हदसम्म धेरै छिटो गर्न सक्ने काम हो।
भने वास्तविक किसानको हातमा पैसा पुगिरहेको छैन, अथवा जो खेतबारीमा काम गरिरहेको छ उनीहरूको हातमा कर्जा पनि पुगिरहेको छैन,
दुईटा, एउटा किसानले मूल्य पनि पाएको छैन, अर्को किसानलाई वित्तीय पहुँचमा पनि सजिलो छैन।
मूल्यको पनि पाएका छैनन्।
त हामीले दुईटा काम गर्ने हो भने यो चाहिँ हाम्रा चाहिँ आज बीसौँ लाख युवाहरू जुन विदेशिएका छन्, जसले गर्दा हाम्रो चाहिँ एउटा बजारको समग्र डिमान्डमा कमी आएको छ, उहाँहरूलाई फिर्ता बोलाउन चाहिँ आज राज्यले चाहिँ पहल गर्नु आवश्यक छ। र त्यो गर्नको लागि आज तत्काल ठुला उद्योग धन्दाहरू खुल्न सक्दैनन्, तर कृषिमा सकिन्छ अकोमोडेट गर्न। र त्यसको लागि
कृषिमा आधारित उद्योग धन्दाहरू
कृषिको उत्पादनले मूल्य पाउनु पर्यो, बजार पाउनु पर्यो, सरकारले त्यो इन्स्योर गर्नु पर्यो, होइन? म चाहिँ एउटा सानो सफल कार्यक्रम चाहिँ नेपालमा भएको एउटा सानो ट्राफिक प्रहरीले मापसे भन्ने कार्यक्रम चाहिँ लागू गरेपछि चाहिँ मान्छेहरूले मापसे गरेर सवारी चलाउन छाडे, किनकि त्यहीँको त्यहीँ कारवाही हुन थाल्यो नि। त किसानले मूल्य नपाउनमा पनि जसरी चाहिँ एउटा चाहिँ बिचको चाहिँ लेयरले ठुलो चाहिँ चङ्क चाहिँ बिचको लेयरले लगिराखेको छ, जसले गर्दा जनतालाई पनि महँगो परिराखेको छ र किसानले पनि पाएको छैन।
उपभोक्ता पनि महँगोमा तरकारी जन्य वस्तु, फलफुल जन्य वस्तु उपभोग गर्न बाध्य छन्।
त दुइटै उपभोक्ता, हामी उपभोक्ता पनि मारमा, किसान पनि मारमा। भनेपछि यो कुरामा यदि सरकारले पनि त्यस्तै एउटा सामान्य कार्यक्रम चाहिँ चलाएर योलाई नियन्त्रण गर्छु भनेर सरकार कटिबद्ध भयो भने यसमा ठुलो सुधार आउन सक्छ छोटो अवधिमा भन्छु म। र त्यसले भोलि चाहिँ हामीलाई चाहिँ भनौँ न कि युवाहरू फर्केर कृषिमा चाहिँ लाग्ने चाहिँ एउटा माहौल सिर्जना हुन्छ।
सर, एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। आज हाम्रा युवाहरू विदेशमा जाने लर्को लागिरहेको छ, त्यहीँबाट रेमिटेन्स आएर हामी दङ्ग छौँ। रेमिटेन्स बढ्यो भनेर राष्ट्र ब्याङ्कको प्रतिवेदनमा आइरहेको छ, राज्य त्यहीँबाट चलिरहेको छ। तर दुःख लाग्दो कुरो त्यसको आज डिमान्ड घटिरहेको छ। जस्तो आज पहाड तराई मधेसका जहीँका युवाहरू गइरहेका छन्, खेतबारी बाँझो छ, आज कृषि उत्पादन छैन, किसानका खेत जग्गा बाँझो भइरहेका छन्। यति महत्त्वपूर्ण कुरा तपाईँले ट्राफिकको मापसेसँग पनि जोडेर हेर्नुभयो। यो कृषिलाई बढोत्तरी मतलब सफल बन्ने
एउटा सफल बनाउनलाई लाग्यो भने कसरी सफल हुँदो रहेछ भन्ने उदाहरण हो।
उदाहरण भयो। यसको लागि कृषि मन्त्रालय, अब कृषि विकास ब्याङ्क, यहाँहरू जस्तो निजी क्षेत्रका ब्याङ्क वित्तीय संस्थाहरू, अब सिविफिन छ, ब्याङ्कर सङ्घ भयो। साँच्चै यो कृषिमा चाहिँ साना साना मझौला, ठुला किसानको मात्रै कुरा गरे होइन हामीले, साना मझौला जुन यहाँले जुन ग्रामीण किसानको परिकल्पना गर्नुभयो नि, त्यो किसानको हातमा चाहिँ कर्जा पुर्याउने कसरी त? स्थानीय तह पालिकाहरू पनि छन्।
कर्जा पुग्छ, कर्जा पुग्न केही समस्या छैन। आज स्थानीय तहमा पनि ब्याङ्कहरूलाई विकास ब्याङ्क, फाइनेन्स सबै पुगेका छन्, सहकारी पनि पुगेका छन् र सबै सहकारीहरू खराब छैनन्, अधिकांश सहकारीले राम्रोसँग काम पनि गरेका छन्। त्यो समस्या भन्दा पनि उनीहरूले मूल्य नपाउनु ठुलो समस्या हो। मूल्य पाए त उनीहरू आफै मोटिभेटेड भएर गर्छन् नि, होइन? बजार दिनु पर्यो उहाँहरूलाई, मूल्य दिनु पर्यो, त्यति मात्र हो आवश्यकता अहिले। त्यसको लागि सरकारले एउटा राम्रो गृह कार्य गर्यो भने चाहिँ यो एकदम सम्भव कुरो हो र छोटो समयमा प्रतिफल आउने एकमात्र उपाय भन्छु म चाहिँ।
अर्को एउटा कुरा, यहाँले अघि युवालाई फर्काउन सकिन्छ भन्नुभयो, तर युवा उद्यमीहरूले युवा उद्यमशीलतामा ब्याङ्कबाट सहजमा कर्जै पाउँदैनन्, सुविधा नै छैन। यो मैले यो प्रश्न सिबिफिनलाई पनि सोधेँ,
होइन, कर्जाको बारेमा त म होइन, यो हामी सबैको एउटा के छ भने कर्जा पाएर चाहिँ उद्यम हुन्छ भन्ने धारणा छ नि, यो गलत हुँदैन।
त्यो कुरा उठिरहेको छ।
तपाईँसँग विचार हुनु पऱ्यो, आइडिया हुनु पऱ्यो। कर्जा दिन त ब्याङ्क पछि आउँछ, पछि लाग्छ। त्यो कर्जाले चाहिँ सफल
तर युवा उद्यमीहरूलाई अथवा युवाहरूलाई कसरी तपाईँहरू आश्वस्त पार्न सक्नुहुन्छ कि तपाईँहरू काम गर्न आउनुहोस् भनेर?
होइन। यो हामीले त्योभन्दा पनि जो युवाहरू आएर यहाँ गर्नुहुन्छ उहाँहरूको लागि एउटा राम्रो आइडियामा ब्याङ्कहरूले लगानी गर्न सक्छ। तर यस्तो तपाईँले जुन भन्नुभयो नि युवाहरूलाई फर्काउन नीति ल्याउने, यो पनि राज्यको काम हो। राज्यले पनि केही काम गर्नुपर्छ नि। सबै काम निजी क्षेत्रलाई छाडेर अनि निजी त्यो पनि सबै काम ब्याङ्क वित्तीय संस्थालाई छाडेर त हुँदैन।
राज्य त रेमिटेन्स हिसाब गरेर बसिरहेको छ नि त, न त त्यही श्रम कार्यालयमा सुधार गरिरहेको छैन।
हामी यसमा रमाउनु हुँदैन। हामीले अहिलेसम्म यो 2000देखि नेपालमा रेमिटेन्स चाहिँ अफिसियल्ली सुरु भएको हो, होइन? र त्यसपछि तपाईँको आजसम्म आइपुग्दा रेमिटेन्स बढिराखेको छ, करिब 20% कम्पाउन्ड ग्रोथमा चाहिँ बढेको छ। अब मान्छे पलायन भएको साइड इफेक्ट देखिन थाल्यो।
रेमिटेन्स अझै बढ्न सक्छ, तर पलायनको असर अब अझ देखिन सक्छ। त्यहाँदेखि अब चाहिँ बढी सचेत हुनुपर्ने बेला अब आइसक्यो
एकदम गम्भीर कुरा तपाईँले एकदम सठिक रूपमा राख्नुभयो नि। अब मान्छे पलायन भएको साइड इफेक्ट चाहिँ अब देखिँदैछ है समाजमा, देशको अर्थतन्त्रमा, राजनीतिमा होइन। अब यस विषयमा राजनीतिक नेतृत्वले विचार गर्नुपर्ने होइन।
एकदम।
यहाँले अघि भन्नुभयो नि युवालाई आकर्षण गर्ने त हाम्रो मात्र काम हो र देशको चाहिँ मतलब राज्यको काम हो कि होइन? अर्को कुरा बजेटमा युवा उद्यमशीलता भनिएको छ। युवाले अब भनौँ न विभिन्न खालको प्राविधिक कामहरू गर्न सक्छन्, कृषि कर्म गर्न सक्छन्, साना मझौला व्यवसाय गर्न सक्छन्, तर आशा त दिनु पऱ्यो नि त, हुन्छ है देशभित्र के हुन्छ।
तपाईँलाई मैले यो मौद्रिक नीतिकै सेरोफेरोमा कुरा गर्दा मौद्रिक नीतिमा यस सम्बन्धमा पनि एउटा राम्रो व्यवस्था भएको छ। त्यो चाहिँ विदेश गएकाले चाहिँ खातामा पैसा पठाउने सुनिश्चितता भएको अवस्थामा उनीहरूलाई बिना धितो कर्जा दिने भन्ने नीति छ। यो चाहिँ एउटा राम्रो चाहिँ कदम हो भन्छु म। उहाँहरूले चाहिँ खातामै पैसा आउँछ भने उहाँको परिवारले यहाँ चाहिँ राम्रो एउटा केही उद्यम गर्न चाहनुहुन्छ भने हामीले यसलाई प्रमोट गर्नुपर्छ। यो प्रडक्ट, यो मौद्रिक नीतिले यसपालि परिकल्पना पनि गरेको छ। अघिल्लोपल्ट एफडीमा बढी ब्याज दिने भनियो र त्यो पनि एक प्रकारले केही हदसम्म सफलै भन्नुपर्छ। रेमिटेन्स फिक्स्ड डिपोजिटमा चाहिँ पैसाहरू चाहिँ आएको छ र अब उद्यमशीलताको लागि पनि त्यस्तै सहज किसिमले केही गर्दाखेरि यो ग्रेजुअली यसले चाहिँ केही पोजिटिभ इम्प्याक्टहरू ल्याउने चाहिँ मैले देखेको छु।
निश्चित धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। अन्तमा मौद्रिक नीतिको एउटा आशा राष्ट्र ब्याङ्कले कसरी कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने कुरा अन्तमा के भन्नुहुन्छ?
होइन, यसलाई अब आएका व्यवस्थाहरू यिनीहरू राम्रो छन्। जस्तो बेस रेटमा पनि एउटा कम्पिटेटिभनेस बढाउने किसिमले इभ्यालुएसन चाहिँ यसलाई इभ्यालुएसन गर्ने भनिएको छ, त्यो राम्रो हो। अब कसरी आउँछ भन्ने कुरा छ। उहाँहरूले यसमा पनि अब केही सोच्नु भएको होला, एउटा राम्रो पक्ष छ। त्यस्तै गरी तपाईँको चाहिँ अब यो उद्यमशीलताको लागि विदेश गएका युवाहरूलाई चाहिँ बिना धितोको कर्जा दिने चाहिँ अवधारणा आएको छ। यसमा कसरी चाहिँ अगाडि बढ्छ यो एउटा राम्रो चाहिँ अवधारणा छ। अर्को निर्माण व्यवसायलाई केही चेक बाउन्स भएर अप्ठ्यारो परेका कुराहरूलाई राहत दिने कुरा छ। यसलाई मिलाएर ल्याउनुपर्छ। यसले एउटा प्रब्लम सल्भ गर्दा अर्को दुईवटा प्रब्लम खडा हुने गरिकन चाहिँ गर्नु हुँदैन। हाम्रो चाहिँ यसमा अब चाहिँ कसरी आउँछ भन्ने एउटा उत्सुकता चाहिँ छ। तर at the same time challenges मैले सुरुमा पनि भने यो एक्सेस लिक्विडिटी, हामी कहाँ हिजो चाहिँ लिक्विडिटी सर्टेज भएर समस्या आउँथ्यो भने आज लिक्विडिटी एक्सेस भएर समस्या आइरहेको छ। अब ब्याङ्कसँग कहाँ हाल्ने भन्ने ठाउँ छैन। त्यसले गर्दाखेरि लगानीको क्षेत्रहरू चाहिँ अब अलिकति सहज गरिनुपर्छ। वर्किङ क्यापिटल गाइडलाइनलाई केही समयलाई केही राहत दिएर भए पनि ब्याक ट्र्याक गर्ने होइन, उल्टाउने पनि होइन, तर यसलाई केही थोरै धकेलेर एउटा केही त्यो कर्जा प्रवाह हुने स्थिति पनि खडा गर्नुपर्छ भन्ने एउटा च्यालेन्ज चाहिँ हामीलाई चाहिँ बाँकी नै छ र यी नै हुन् अहिलेको चाहिँ समसान्दर्भिक विषयहरू।
धेरै राम्रो कुरा राख्नु सर। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याइसकेपछि त्यसबाट पार्ने प्रभाव, असर र अवसर एउटा भनौँ न त्यसका सकारात्मक पक्षहरू छन्, तर कार्यान्वयन गर्नु पर्यो।
यसमा मैले सानो कुरा चाहिँ एड गर्न चाहेँ। अब अहिले जुन निष्क्रिय कर्जाहरू बढ्दो छ त्यसको लागि एसेट म्यानेजमेन्ट कम्पनीको अवधारणा पनि अगाडि बढेको छ। यस लङ टर्ममा यसले र जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी जसले फिजिकल नोटलाई चाहिँ विस्थापित गर्दै जाने भन्ने छ अवधारणा पनि यसपालि चाहिँ अब आएको छ। यी सबै सकारात्मक पक्षहरू छन्। केहीले तुरुन्त नतिजा दिन्छन् अहिलेको मौद्रिक नीतिका व्यवस्थाहरूमध्ये केहीले र केहीले लङ टर्ममा दिनेछन् र समग्रमा यसलाई हामीले मार्क्स दिँदाखेरि यसलाई राम्रो नै भन्ने पाएका छौँ।
हस्, यहाँलाई धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका वरिष्ठ उपाध्यक्ष तथा महालक्ष्मी विकास ब्याङ्कका अध्यक्ष राजेश उपाध्याय। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।